युवा युवती दुवैको सहमतिमा भएको विवाहलाई मन्जुरी नदिने परिवारले मुलुकी अपराध संहिता ऐनमा टेकेर जबरजस्ती करणी उद्योगमा मुद्दा चलाउने गरेका छन्। यो संख्या जिल्लामा बढ्दो छ। माया प्रेममा परेर उमेर नपुगी भागी विवाह गरेकाहरू विरुद्ध परिवारका सदस्यले मुद्दा दायर गर्दा किशोर वयमै जेलको बास हुने गरेको छ। ऐनले विवाहको उमेर दुवैको 20 वर्ष भने पनि जबरजस्ती करणी उद्योगमा पुरुष मात्रै फस्ने गरेका छन्।
10 वर्षको 5 क्लास पढिराख्नेले पनि हामी सहमतिमै भएको हो, मैले मात्रै किन, उसले मात्रै किन सजाय पायो, मैले पनि पाउनुपर्छ भनेर चाहिँ उनीहरूको भनाइ हुन्छ। एभरेजमा धेरै जसो चाहिँ सहमतिमा नै आएको देखिएको छ कि।
आर्थिक वर्ष 2077-78मा कम उमेरमा विवाह गरेका 28 युवतीका परिवारका सदस्यले पर्सा जिल्ला अदालतमा जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरेका थिए, जसमा 6 युवा कारागार चलान भएका छन् भने बाँकी फरार छन्। चालु आर्थिक वर्षमा पनि सोही ऐनका आधारमा कम उमेरमा विवाह गर्ने 30 युवा विरुद्ध युवतीका परिवारजनले मुद्दा दायर गरे। जबरजस्ती करणी उद्योगमा मुद्दा परेपछि 4 जना पक्राउ परेका छन् भने बाँकी फरार छन्। स्कुल उमेरमै युवा युवती प्रेममा पर्ने र विवाह गर्नेको संख्या बढ्दो छ, तर उमेरको हदबन्दीका कारण मुद्दा पर्ने र जेल पर्ने संख्या बढ्दो रहेको तथ्याङ्कले देखाउँछ।
77-78मा जम्मा 42वटा यो जबरजस्ती करणी र जबरजस्ती करणी उद्योग मुद्दा दर्ता भएर रहेछ दुईवटा गरेर भने 78-79मा जम्मा 47वटा। यो हेर्दाखेरि इन्क्रिजिङ देखिन्छ ट्रेन्ड। त्यस्तै पीडितको कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई हामीले एज ग्रुपमा छुट्याएर भन्नुपर्दा 1देखि 10 वर्षको 77-78मा दुईजना पीडित छन् भनेदेखि 1देखि 10 वर्षको 78-79मा 4जना रहेछ।
पर्सा लगायत मधेस प्रदेशका अन्य जिल्लामा पनि यस्ता समस्या बढेका छन्। परिवारजनको उजुरी पश्चात स्वास्थ्य परीक्षण र परामर्शका लागि जिल्लाको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आउँदा पनि दुवैजनाले सहमतिमा भागेर बिहे गरेको र जीवन निर्वाह समेत गर्ने बताउने गरेका हुन्छन्। तर त्यसमा परिवारजनले असहमति जनाउँदै कानुनी प्रक्रियामा जाँदा युवाहरू जेल बस्नुपर्ने स्थिति विकराल बन्दै गएको छ। ग्यालेक्सी फोकेका लागि वीरगञ्जबाट जियालाल शाहको रिपोर्ट।